नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। तपाईका जिज्ञासाहरूको प्रतिक्रिया सुरु गर्नुभन्दा अगाडि बजारमा आएका महत्त्वपूर्ण केही बजारसँग सम्बन्धित जानकारीहरू जोडौँ। एउटा बजार बाहेकको एउटा चाहिँ जानकारी जोड्न चाहे। प्रधानमन्त्री कोषमा तत्कालै 1 अर्ब रकम जम्मा हुने र विपदमा ज्यान गुमाएकाहरूको सम्झनामा 3 दिनसम्म राष्ट्रिय शोकको घोषणा भएको छ। अमेरिकाबाट स्वदेश फर्किए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक मन्त्रीपरिषद बैठक गरी विभिन्न निर्णय गरेका छन्। सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले बाढी पहिरोको अवस्था व्यवस्थापन, राहत, उद्धार तथा पुनर्निर्माणको कामलाई तीव्रता दिन प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 अर्ब रुपियाँ जम्मा गर्ने, त्यसैगरी बाढी पहिरोमा परेर मृत्यु भएकाहरूलाई 2 लाख रुपियाँ उपलब्ध गराउने, त्यसपछि गएर राष्ट्रिय शोक 3 दिनसम्म राष्ट्रिय शोक घोषणा गरेका छन् र त्यो अवधिमा चाहिँ सरकारी तथा अर्धसरकारी निकायहरूमा झण्डालाई चाहिँ आधा झुकाएर राख्ने भन्ने खालको कुराहरू अथवा निर्णयहरू भएका छन्। त्यसैगरी अर्को जोडे मैले जानकारी, नेप्सेको सपोर्ट जोनमा बुलिस माराबोजु क्यान्डल अबको सम्भावना कस्तो भन्ने सन्दर्भमा 20 साला लेख्छ। हिजोको सन्दर्भमा बजार 44 अङ्कले बढेर बन्द भयो। यो सँगै बजारको सपोर्ट जोनमा चाहिँ बुलिस माराबोजु क्यान्डल बनेको छ र यसले बढ्दो बजारलाई सङ्केत गर्छ भनेको छ। बढ्दो बजार भनिहाल्नु चाहिँ मिलेन होइन, अब एकै दिनको बढोत्तरीलाई हामीले त्यो कन्फर्मेसन चाहिँ मान्न मिल्दैन। तर हिजोको क्यान्डल चाहिँ बुलिस टाइपको छ, बुलिस माराबोजु टाइपको क्यान्डल छ। अब आज हिजोको एउटा समस्या के हो भन्दाखेरि हिजो अलिकति भोल्युम चाहिँ आएको छैन बुलिस टाइपको क्यान्डल बनिरहँदा। हुन त योभन्दा अगाडि पनि तपाईँले जब बढोत्तरीको सुरुवात भएको थियो पहिलो दिनमा चाहिँ भोल्युम थिएन, त्यसपछि क्रमशः भोल्युम बढ्दै गएको हो, ग्याप अप ओपनमा चाहिँ अगाडि बढेको थियो बजार। अब चाहिँ हामीले आजको दिनमा बजार योभन्दा माथि सस्टेन हुनु पर्यो र भोल्युमले पनि साथ दिनु पर्यो। त्यति भयो भने चाहिँ लगभग होइन करेक्सन सकियो भन्न सकिन्छ। लगभग करेक्सन सकिन चाहिँ सकिसकेको छ, मतलब लगभग सकियो भन्ने कुरामा त हामी पुगिसक्यौँ निष्कर्षमा, लगभग होइन, लगभग मिन्स अलिकति तल पनि जान सक्छ तर धेरै जाँदैन भन्ने खालको कन्क्लुजन भनौँ न, तलमाथि हुनसक्छ, साइडवेज बस्न सक्छ, अलग बाटो रह्यो। तर अब यो लेभलबाट ठुलो करेक्सन जाँदैन भन्ने निष्कर्ष त लगभग लगभग निकाल्न सकिन्छ। पछिल्लो समयको जुन गिरावटको प्रकृति, साइडवेज बस्न खोजेको र भोल्युमको आधारमा हामी त्यति विश्लेषण गर्न सक्छौँ। तर बढोत्तरी अब सुरुवात हुन्छ भन्ने कुराको कन्फर्मेसन चाहिँ आज मात्रै बजारबाट हामीले बुझ्न सक्छौँ अथवा आजको बजार हेरेर मात्रै त्यो आकलन गर्न सक्छौँ भन्ने लागेको छ। यहाँ पनि त्यही कुरा लेखेको जस्तो लाग्यो। तर बजारमा आज सेयर कारोबार र भोल्युममा भने सुधार हुन सकेन। यसकारण यदि आगामी कारोबारमा 5 अर्बभन्दा माथि कारोबारसहित 2540को बिन्दुमाथि टिक्छ भने बजारले पुनः अपट्रेन्ड लिँदै गरेको मान्न सकिन्छ भनेर यहाँ चाहिँ निष्कर्ष दिएको छ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा चाहिँ हाल बजार तल्लो ब्यान्डमा चलेको देखिन्छ र म्याग्डीमा पनि बिस्तारै हिस्टोग्रामहरू नेगेटिभ एरियामा सानो सानो बन्दै गइरहेका छन्। आरएसआई भने करिब ओभरसोल्ड जोन बाई 32मा बाट फर्केर हाल डब्लु आकार बनाएर 40को बिन्दुमा पुगेको छ। यसले बजारले करिब करिब बटम लगाउँदै गरेको मान्न सकिन्छ। यस हिसाबले बजार अझै एक कारोबारमा भोल्युमसहित 2500 माथि टिकेमा फेरि बुल यात्रा तय गर्न भनेपछि आज 2500 माथि टिक्नुपर्छ। धेरै एङ्गलबाट अब तपाईँ आरएसआईबाट हेर्नुहोस् भने पनि केही रिभर्सलको सङ्केतहरू छ। यो आरएसआईमा जहिले पनि डब्लु प्याटर्न बन्यो भने चाहिँ अब लगभग क्रस गरे जस्तो छ। डब्लु प्याटर्न बन्यो भने प्राय बजार फर्केको मैले देखेको छु होइन, जहिले पनि डब्लु यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डब्लु प्याटर्न पछि केही बढोत्तरी भएको छ। इभन यो लेभलमा चाहिँ डब्लु प्याटर्न बनाएको छैन, यहाँ छुट्टै खालको प्याटर्न छ। डब्लु प्याटर्न बनेर अनि डब्लु प्याटर्नमा हायर हाई बन्यो भने चाहिँ डाइभर्जेन्स हुने खालको सम्भावना चाहिँ बढी देखिन्छ होइन। आरएसआईले पनि लगभग लगभग बजारमा अब करेक्सन सकियो भन्ने देखाउँछ। एमएसिडीमा हेर्छौँ भने एमएसिडीमा हेर्दाखेरि हिस्टोग्रामहरू नेगेटिभ एरियामा चाहिँ छोटो छोटो बन्दै गइरहेको छ र डिम बन्दै गइरहेका छन्। अब बाई सिग्नल चाहिँ आइसकेको अवस्था छैन है, सेल कमजोर बन्दैछ भन्ने कुराको सङ्केत चाहिँ गर्छ, बाई सिग्नल आएको छैन। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि हामी बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लोवर ब्यान्डतिर छ बजार होइन।
ह्याङ भयो। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ सरी, बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लोवर ब्यान्डको तल तल गइरहेको सन्दर्भमा अहिले चाहिँ बिस्तारै माथि फर्किने हो कि भन्ने खालको छ। र बोलिङ्गर ब्यान्डको रेसिस्टेन्स हेर्दाखेरि चाहिँ 2625 को लेभलमा छ। सो अबको बढोत्तरी हुँदाखेरि चाहिँ 2625 को लेभललाई तोड्छ कि तोड्दैन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई तोडेर माथि जान सक्छ कि सक्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। किनभने बुलिस हुनको लागि चाहिँ बोलिङ्गर ब्यान्ड तोडिनुपर्छ, मतलब मिडल ब्यान्ड तोडेर अप्पर ब्यान्डमा सँगै माथि जाने हो बजार है। त्यस कारणले यो लेभलमा बोलिङ्गर ब्यान्डभन्दा माथि सस्टेन भइसकेपछि बजारले राम्रो अपट्रेन्ड समाएको थियो। त्यसपछि बढ्ने प्रयासमा जब मिडल ब्यान्ड तोड्न सकेन त्यसपछि बजारमा गिरावट आएको हो हैन। त्यस कारणले पनि अबको बढोत्तरीमा चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड तोडेर माथितिर सस्टेन हुन सक्नुपर्छ। फेरि अलिक लामो समयको सन्दर्भमा कुरा गर्छौँ भने। र अर्को जानकारी जोडेँ मैले, शेयर बजार घटेको बेला लगानीकर्ताहरूले कस्तो रणनीति अपनाउने भनेर प्रश्न गर्दा एआईले दियो यस्तो जवाफ। एआई मार्फतका जवाफहरू यहाँ लेखिएको छ। धैर्य र संयम राख्नुहोस् भनेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। सबैभन्दा खराब समयमा बिक्री आउँछ र शेयर बजार घट्नु मार्केट चक्रको एक हिस्सा हो। इतिहासले बजार अन्ततः पुनः बढ्ने देखाउने हुनाले हामी धैर्य र संयमता हुनुपर्छ। पोर्टफोलियोलाई पुनरावलोकन गर्नुपर्छ। केही सुधार्नु पर्ने, तपाईँको पोर्टफोलियोमा कम घटेका र कोही बढी घटेका हुन सक्छन्, कोही अन्डर भ्यालुड भइसकेको हुन सक्छ होइन, तिनीहरूलाई थप्ने जस्ता काम गर्न सकिन्छ। दीर्घकालीन लक्ष्यहरू, लङ टर्मको लागि प्लानिङहरू बनाउनु पर्ने हुन्छ। नयाँ अवसरहरू के के पाउँछ होइन, जस्तो नयाँ अवसरको बारेमा हामी सोच्न हेर्न सक्छौँ। घट्दो बजारले उच्च गुणस्तरका सेयरहरू सस्तो मूल्यमा खरिद गर्ने अवसर दिन सक्छ। यदि तपाईँले अनुसन्धान गर्नुभएको छ र कम्पनीको आधारभूत मूल्यमा विश्वास गर्नुहुन्छ भने डलर कस्ट एभरेजिङ जस्तै रणनीति अपनाउनुहोस् भनेको छ। नियमित रूपमा निश्चित, यो निरन्तरताकै कुरा हो कि सबै कुराहरूमा निरन्तरताको महत्त्व छ। तपाईँ बजार घट्यो, पोर्टफोलियो घटेर निराश हुने कि तपाईँ अध्ययनतिर लाग्ने भन्नेसँग सम्बन्धित छ कि यो कुरा चाहिँ। रक्षात्मक क्षेत्रमा लगानी गर्नुहोस्, अब यो त हाम्रोमा छैन है। पोर्टफोलियो विविधीकरण गर्नुहोस्, पोर्टफोलियो म्यानेजमेन्टमै पर्यो यो पनि। लाभांश दिने सेयरहरूमा ध्यान दिने, नगद भण्डार बढाउने हो, क्यासमा चेन्ज गर्नुहोस् केही हदसम्म भन्ने खालको कुरा पनि हो। त्यसै गरी बजारको समय अनुमान गर्न प्रयास गर्ने होइन, भावनात्मक निर्णय नलिने, टेक्निकल डिसिजन लिने भन्न खोजेको। फिलिङ्समा जस्तो तपाईँलाई कुनै कम्पनी मनपर्छ, रिपोर्ट नराम्रो आयो भने मनपर्छ भनेर जाने होइन क्या, टेक्निकल पक्ष के छ, फन्डामेन्टल अवस्था के छ भनेर मात्रै जाने गर्नुहोस्। मलाई यो कम्पनी मनपर्छ यार, तर किन किन भन्नेतर्फ लाग्ने होइन। कतिपय साथीमा त्यो पनि प्रब्लम नहीं, मलाई यो कम्पनी मनपर्छ खै किन किन यसले मलाई दिन्छ, त्यो टाइपको होइन। एकपटक दियो सधैँ दिन्छ भन्ने चाहिँ हुँदैन होइन। यति कुराहरू चाहिँ जोडेँ मैले। त्यसै 200 रुपियाँभन्दा कममै पाइन थाल्यो सेयर फेरि भनेर चाहिँ नेपाली पैसा लेख्छ। कुन छन् त 200 रुपियाँभन्दा तल? नेसनल हाइड्रो पावर छ, अप्पर छ, घलेम्दी छ, अकु, हिमाल दोलखा र एचआइडिसिएलको प्रमोटर चाहिँ 200 भन्दा तल छन्। यसमा त्यस्तो धेरै आकर्षक कम्पनी त मैले कुनै पनि देखिनँ होइन। मैले बरु 220 भित्रकोमा चाहिँ रोजिदिएको थिएँ। यसमा चाहिँ एनएचबिसी अलिकति बुक भ्यालु पनि 100 भन्दा माथि भएको कारणले यो बेटर हुन्छ कि यो लिस्टबाट यदि लिने नै हो भने भन्ने लाग्छ है। 100 रुपियाँ 42 पैसा छ, तर बाढीले के कसो छ, यसमा केही क्षति पुऱ्याएको छ कि छैन क्रस भेरिफाई गरेर मात्रै हाइड्रोमा हात हाल्नु बेटर हुन्छ। फर्स्ट भन्नुहुन्छ, जिज्ञासा जोड्न चाहे फर्स्ट भन्नुहुन्छ, धन्यवाद। उहाँ लेख्नुहुन्छ अपी, निफ्रा र युपिसिएल हेरिदिनुहोस् भन्नुहुन्छ। अपीको कुरामा अलि विवादित भयो अपी होइन, त्यस कारणले करेक्सन खायो। अहिले भने केही राम्रै करेक्सन पनि दियो भन्दा हुन्छ, तर यसको सप्लाई चाहिँ एकदम बेसी छ मित्र होइन। अब लाभांशको सन्दर्भ पनि के हो कसो टुङ्गो लागेको छैन, विवादित कम्पनीमा नजाने कि भन्ने मेरो कुरा हो। तर करेक्सन भने लगभग लगभग सकायो कि जस्तो पनि देखिन्छ यसले होइन। अबको सपोर्ट लेभलको कुरा गर्नुहुन्छ भने लगभग 259 चाहिँ सपोर्ट लेभल नै हो यसको, 259। अनि एडीबाट हेर्छौँ भने पनि अब लगभग अझै पनि अकुमुलेसन सुरु भएको चाहिँ देखिएन है, नदेखिएको कुरालाई मान्नु पर्यो। करेक्सन फेज चाहिँ लगभग लगभग सकियो कि जस्तो छ। 240सम्म आउँछ भने पनि आश्चर्य हुँदैन। तर मैले चाहिँ विवादित कम्पनीहरूमा चाहिँ सकेसम्म नयाँ लगानी गर्दा नगएकै राम्रो हुन्छ भन्छु, किनभने मार्केटमा जति पनि विकल्पहरू छ त होइन। निफ्राको कुरा गरौँ, निफ्रा अब यो लेभलबाट पोजिटिभ देखिन्छ। 264 भन्दा माथि आज 264मै छ होइन, लगभग तपाईँको 268 भन्दा माथि आज विथ भोल्युमको क्लोजिङ दिन्छ भने यो निफ्राले करेक्सन सकायो भनेर बुझ्नु होला र तपाईँ इन्ट्रीको रणनीति लिन सक्नुहुन्छ। निफ्रामा चाहिँ तपाईँले सपोर्टको कुरा गर्नुहुन्छ भने एकदम राम्रै फल भयो भने पनि त्यही 227 हो, त्योभन्दा तल जाने ठाउँ लगभग सकिएको छ। बोलिङ्गर ब्यान्ड पनि साँघुरो बन्दै गइरहेको छ। अप्पर ब्यान्डलाई तोड्यो भने यसको यात्रा माथिल्लो हुन सक्छ। सो अब यसलाई अकुमुलेसन गर्नतर्फ ध्यान दिने हो, बेच्ने बेला गइसक्यो। युपिसिएल भन्ने छ, युपिसिएल पनि केही हदसम्म है, यो युपिसिएल पनि अलिकति फन्डामेन्टल्ली सपोर्ट गरेको कम्पनी हो है, केही राम्रो छ फन्डामेन्टल्ली हेर्दाखेरि। अब यसको बढ्ने कन्फर्मेसन भइसकेको अवस्था त होइन, तर पनि हिजो बनेको क्यान्डल चाहिँ बुलिस छ। एडीमा अब बिस्तारै बढ्ने सङ्केतहरू देखिएका छन् भने करेक्सन लगभग सकिएको सङ्केत हामी पाउँछौँ। 226 टच गरेछ भने त्यो ठुलो कुरा भयो, त्योभन्दा तल जाने ठाउँ लगभग लगभग सकिएको देख्छु। अब नेप्सेमै ठुलो फल भयो भने त्यो अलग कुरा हो, होइन भने कम्पनी इन्डिभिजुअलमा चाहिँ यसले करेक्सन सकाएको देखिन्छ। पछिल्लो समय 344 पुगेको कम्पनी ठ्याक्कै 100 अङ्कको गिरावट दिएको छ। इपिएस 3 वितरणयोग्य मुनाफा 3 र 106 को नेटवर्थ भएको कम्पनीलाई फन्डामेन्टल्ली पनि राम्रै मान्न सकियो हाइड्रोबाट। हाइड्रोमा चाहिँ स्टे अलर्ट फेरि है, हाइड्रोको अब विभिन्न हाइड्रोमा क्षति पुगेको कुराहरू छ, त्यसले केही असर गर्न सक्छ। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। एसएमजेसी हेरिदिनुहोस् भन्नुहुन्छ, एसएमजेसीले करेक्सन दिइरहेको छ। यसको पनि बाढीले क्षति पुर्याएको हो कि के हो भन्ने सन्दर्भमा बुझ्नु नै पर्छ। मैले कता भेटेको थिएँ, कति कम्पनीहरूमा अर्थ कागज हो कि केले लेखेको थियो, कुन कुन हाइड्रोमा केही क्षति पुग्यो भन्ने सन्दर्भमा अर्थ कागजले लेखे जस्तो लाग्थ्यो। यो बाढी पहिरोको कारण 20 आयोजनामा क्षति भनेको छ। यसमा चाहिँ लिस्टेड कम्पनी कुन कुन परेका छन् हेरौँ है त। मान्डु हाइड्रो पावरको एउटा परेको छ, माउन्टेन एनर्जी एमएचएनएल परेको छ, पाथर पिपिसिएल, साहसको 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजना परेको रहेछ, सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रवर्धित 3 मेगावाटको माईखोला भनेपछि क्यास्केट जलविद्युत आयोजना इलाम बाँदर एउटा चाहिँ यसमा असर भएको रहेछ, 5 करोडको क्षति भएको छ सगरमाथाको। सगरमाथा जलविद्युत कम्पनीद्वारा प्रवर्धित 9.6 मेगावाटको माईखोला जल दुईटामा असर गरेको रहेछ है, त्यस कारणले यसको असर देखियो। अरू चाहिँ लिस्टेड कम्पनी यति नै हुन् जहाँसम्म है, अरू चाहिँ लिस्टेड नभएका। खानी खोलाको चाहिँ 2 मेगावाट ललितपुर पावर हाउस डुबेको छ भनेको छ, यति तिनवटा देखियो। माया खोलाको चाहिँ 14 मेगावाटमा करिब 2 करोड भनेपछि कम छ माया खोलाको क्षति त, भनेपछि यिनै हुन् लिस्टेड। यो सगरमाथा घट्नुको कारण चाहिँ यसको दुईवटामा रहेछ कि असर, यसको केही रिपोर्टमा प्रभाव पार्ला। अहिले वेट एन्ड सीमा बस्नुहोस् नयाँ इन्ट्रीको लागि है। यसमा प्राविधिक भन्दा पनि अन्य पक्षले असर गर्यो भनेर बुझौँ मित्र है। सर नमस्कार, युएमएचएल भोलि बाई गर्दा हुन्छ भन्नुहुन्छ। युएमएचएलको कुरा छ, युएमएचएल औ अब यसमा त भोल्युमले साथ दिएन होइन, यसमा केही राम्रै स्विङ गएको रहेछ। यसको फन्डामेन्टल हेर्दाखेरि पनि युपिसिएल जतिको जतिको देखियो। युएमएचएल 2 2 इपिएस भित्र मुनाफा, 105 को नेटवर्थ, 1,23,000 किता रहेछ, 1 करोड 23 लाख किता। यसमा पनि ठ्याक्कै 100 अङ्कको करेक्सन। यसरी बढिसकेको भन्दा पनि बढ्न बाँकी रहेकोतिर लाग्ने कि मित्र भन्ने मेरो। हिजो यसमा सर्किट लागेको छ किन यसमा जाने, अरू अब मैले आज युपिसिएलै बरु बेटर होला भन्छु नि त फेरि होइन। युपिसिएल भयो, युएनएचपिएल हेर्न सक्नुहुन्छ, राम्रो करेक्सन दिएर बसेको छ होइन, 235मा आइपुगेको छ। 240को कम्पनी 100 भन्दा बढी करेक्सन दिएको, 75 लाख किता मात्रै युनिट भएको होइन। इपिएस 2 र 97को नेटवर्थ भएको, यो बेटर होला कि बरु होइन, यसरी कम्पनी चुज गर्ने कि। एएलबिएसएल र जेबिएलबिसिएल कि होल्ड गर्दा राम्रो, लङ टर्मसम्म राख्दा राम्रो यिनीहरू है, लाभांश खाँदा राम्रो आशा लघु वित्तको, जेबिएलबीले पनि पक्कै दिनेछ, यो पनि खाँदा राम्रो अहिलेलाई। रुरु जेएफएल र आरएलएफएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। रुरुको लाभांश घोषणा भएसँगै डाउन भएको छ, अब यसले मिडल ब्यान्डसँग टच गर्ला बढीमा, 768देखि 725तिर आउँछ भने थपेर राख्दा राम्रै हुन्छ भन्ने लाग्छ। अहिले डिस्ट्रिब्युसन चलिरहेछ। यही हो कि प्रमोटरको लकिङ खुलेको कम्पनीमा यही प्रब्लम हुन्छ। उनीहरू कति बेला बेच्ने भन्ने दाउ हेर्छन् अनि त्यसपछि लौ फन्डामेन्टल राम्रो छ भन्यो, लाभांश दियो भन्यो, हाइप सेयर आउँदैछ भन्यो, अनि हामी नयाँले किन्यो, प्रमोटरले बेचिदिन्छन्। त्यो चाहिँ प्रब्लम हो। त्यही भएर प्रमोटरको लकिङ खुलेको कम्पनीमा चाहिँ एकदम हाइली अलर्ट भएर मात्रै जानुपर्छ। अब सबै कुराहरू राम्रो छ तर डाउन ट्रेन्डमा गइरहेको छ। सपोर्ट आज हिजो टच गर्यो। अब यसपछिको सपोर्ट भनेको तपाईँको 768 हो, त्योभन्दा तल जाँदैन कि भन्ने मेरो आकलन छ है। जेएफएलको कुरा छ। जेएफएलको कुरा गर्दा एउटा राम्रो सपोर्टबाट केही पोजिटिभ सिग्नलहरू आइरहेको छ। अब यो एउटा ट्रेन्ड लाइन बनेको छ होइन। आजको दिनमा 564 भन्दा माथितिरको क्लोजिङ दिन्छ र भोल्युमले पनि साथ दिन्छ भने यसले एउटा स्विङ दिन तयार छ भनेर बुझ्नुभयो हुन्छ। आरएलएफएलको कुरा छ। आरएलएफएल रिलायन्स फाइनान्समा बुलिस टाइपको क्यान्डल फर्मेसन भएको छ, बाई सिग्नल नै छ भन्दा हुन्छ एक हिसाबले। लगभग करेक्सन सकिएको देखिन्छ। यसमा पनि 500सम्म झरेको थियो। अब यो लेभलबाट चाहिँ बढ्न सुरु गर्छ भने अब यो फन्डामेन्टल हेर्नै परेन, राम्रो छैनन् फाइनान्स कुनै पनि होइन। हामी यिनीहरूमा हेर्ने भनेको चाहिँ टेक्निकल पक्ष मात्रै हो। भोल्युम सहित आज अलिकति माथि, हिजो चाहिँ लगभग अब रेसिस्टेन्सभन्दा माथितिरको क्लोजिङलाई सकारात्मक मान्न सकियो होइन। अलिकति भोल्युमले मात्रै साथ दिएको छैन। आज भोल्युम आएर योभन्दा माथि सस्टेन हुन्छ भने यसमा एउटा स्विङको लागि तयार भयो। लगभग 600देखि 688सम्म जाने सम्भावना बढ्यो भनेर बुझ्नुपर्ने हुन्छ है। पिपिसिएल र जिसिआइएल भन्नुभएको छ। पिपिसिएल बाढीले क्षति पुर्यायो, ध्वस्तै गरायो भन्छन् हो, त्यही भएर किन जाने। हुन त बाहिर त ब्याड न्युज मान्नुहुन्छ भने अब जान पनि सकियो, तर मलाई चाहिँ डर लाग्छ यस्तोमा जान। सिधा फल भएको छ, अब के कति क्षति हो कसो हो होइन, त्यो हिसाबमा चाहिँ यसमा चाहिँ नजाने कि बरु नराम्रोसँग। मसँग पनि थियो कम्पनी, मलाई लकले बचाएको भन्नुपर्छ। मैले चाहिँ यसलाई बेचिदिएको थिएँ 315-16तिर। अब यो ट्रेन्ड लाइनलाई ब्रेक गरेपछि बाँकी पनि बेचिदिएँ दुई पटक गरेर। यसमा चाहिँ बाढीले क्षति पुर्याएछ, त्यस कारणले यो यसरी घटिरहेको हो मित्र होइन। सपोर्ट हो, सपोर्टमा टेकेको चाहिँ छ। यसपछि पनि तल लाग्यो भने चाहिँ 221तिर अर्को सपोर्ट छ। बहुत मुस्किलले यहाँ पुगेको कम्पनी थियो, बहुत नमजासँग घट्यो। अब बाढीले क्षति पुर्याएको कारणले यस्तो भयो मित्र। जिसिआइएल भने मैले 470मा एकदमै रिकमेन्ड गरेको थिएँ, बढेको छ, विथ भोल्युम नै इन्क्रिज छ, एडीमा अकुमुलेसन छ, सबै टेक्निकल्ली पनि अब बाई सिग्नलहरू जेनेरेट हुन थालेका छन्। म्यानुफ्याक्चरका अक्सर कम्पनीहरूमा राम्रो सङ्केत देखेको छ, बोलिङ्गर ब्यान्डभन्दा माथितिर छ, 500को नेरीफेरीमा आज पनि आयो भने रिएट पनि गर्न मिल्छ भन्ने मेरो आफ्नो कन्सेप्ट छ। सर नमस्ते, भोलि सोना एससी साइन पिएमएलाई एभरेज गर्दा हुन्छ भन्नुभएको छ। सोना ओके छ। सोना कस्तो ढिला गर्नुभएको त, मैले कति धेरै फुकेको फुकै थिएँ भिडियोबाट होइन। अनि अब चाहिँ हिजो सर्किट लाग्यो सोनामा होइन, सोना हिजो सर्किट लाग्यो, 491मा छ, त्यस पछिल्लो 425सम्म झऱ्यो। आज एकपटक यसले यता यो 475सम्म चाहिँ रिटेस्ट गर्न आउनुपर्ने हो, तर स्ट्रङ बुलिस भयो भने चाहिँ कहिलेकाहीँ त्यो सेक्टरमा चाहिँ त्यस्तो नहुन पनि सक्छ। अब चाहिँ अलिकति जोखिम पनि बढ्यो नि बढ्दै जाँदाखेरि होइन। अब किन्नेहरूमा त स्टप लस पनि राख्नुपर्छ। जस्तो तपाईँले अब किन्नुभयो भने 460को चाहिँ स्टप लस हुन्छ नै, त्योभन्दा तलतिर लाग्यो भने स्टप लस गर्ने हिसाबले मात्रै अब जाने हो है। त्यसपछि एसजिएचसी भन्नुहुन्छ, बरु नबढेकाहरूमा चाहिँ बरु लगभग लगभग अब सकिन्छ। श्वेतगङ्गा भन्नुभएको रहेछ, श्वेतगङ्गा 365मा रहेछ, हाइड्रो पावर हो होइन। यसको कन्फर्मेसन चाहिँ 375 भन्दा माथि विथ भोल्युम इन्क्रिज भयो भने चाहिँ मान्न सक्छौँ है श्वेतगङ्गालाई। त्योभन्दा माथि विथ भोल्युम क्लोज भयो भने जाँदा राम्रो। 350तिर आउँछ भने एभरेज गर्नुभए पनि भयो। अब धेरै घट्ने ठाउँ छैन, घटिहाल्यो भने 330सम्म हो। त्यसै गरी निफ्रा भन्नुहुन्छ, निफ्राको कुरा त मैले स्टार्टिङमै जोडी नै सकेँ है त। बिडिसी एमकेएससी र एमइएचएल के गर्ने अब भन्नुहुन्छ। अब एमकेएससीमा हो, यसको फेरि जम्मा 2 करोडको क्षति हो, फेरि यत्तिकै बाढीको क्षति भनेर एकदम ठुलो अफवाह फैलाएर यसमा चाहिँ गिरावट भयो होइन। 317मा आइपुगेको छ, एकदमै राम्रो अवसर पो दियो भन्ने लागेको छ मैले त यसमा। अब किताहरू जोड्नेतर्फ ध्यान दिने हो माया खोलालाई।
300तिर 317 यसको मूल्य, 313मा सपोर्ट छ, 313तिर यसो नजर लाउने, बढीमा 280तिर आउँछ भने पनि नजर लाउने। यसका यी बाढीका क्षतिका असर भनेका सर्ट टर्म हुन्छन् मित्र होइन, इन्सुरेन्स हुन्छ, इन्सुरेन्सबाट क्लेम भइ नै हाल्छ। फेरि यसको एकदम वितण्डा मचिएको अरूमा जस्तो ठुलो क्षति चाहिँ भएको छैन, यसमा 2 करोडको मात्रै रहेछ। त्यो सन्दर्भमा चाहिँ अब यो अवसर हो भन्ने लागेको छ। नयाँ किन्नेहरूले चाहिँ 313को नजिक किन्ने र त्योभन्दा तल विथ भोल्युम डाउन हुन थाल्छ। लगभग तपाईँको 313को नजिक किनेर 308 310 भन्दा तलतिर क्लोजिङ दिन थाल्छ भने स्टप लस गर्ने हिसाबले नयाँ बाईको लागि पनि ओके देखेको छु मैले। यसमा बाढीले क्षति चाहिँ पुर्याएको जानकारी गराएँ। रिस्क चेकरहरूको लागि दामी जोनमा आएको छ भन्दा हुन्छ। एमइएचएल चाहिँ ठिकै छ, एमइएचएल त अब होल्ड नै गर्ने नि, एमइएचएल त खासै त्यसो क्षति पुगेको कुरा छैन। यसमा एडीमा हेर्नुहोस् त केही यसमा राम्रै बाई भइरहेको छ पछिल्लो समयमा। सो तपाईँले यसलाई चाहिँ होल्ड नै गर्दा हुन्छ। बोलिङ्गर ब्यान्ड खुम्चिएको छ, मिडल ब्यान्ड क्रस गर्दा बित्तिकै यसमा एउटा रन आउन सक्छ। 370 73बाट माथितिर लाग्यो भने यसमा केही राम्रै होला भन्ने लाग्छ है। यसलाई होल्ड नै गर्दा जितिन्छ कि। बिडिसीले पनि करेक्सन लगभग लगभग सकाएको फिल हुन्छ मलाई चाहिँ अब है। तर हाइड्रोमा अलिकति त्यही हो, क्षति हुन्छ कि भनेर फियर हो, नत्र 415 भनेको राम्रो सपोर्ट जोनबाट हिजो रिभर्सल दिएको छ होइन, ट्रेन्ड लाइनको सपोर्ट हो। अब त्यसलाई तोडी नै हाल्यो भने आउने लेभल 400 हो, तर यो लेभलमा किन्नु भनेको चाहिँ गजब नै हो। यसलाई केही धैर्यता छ, केही भनौँ न धैर्यता भएको साथीहरूको लागि बिडिसी राम्रो बाई जोनमा चाहिँ देखेको छु मैले। आज पनि इन्ट्राडेमा यो लेभल भनौँ 415-16तिर आउँछ भने मजाले अक्युमुलेट गर्न सुरु गर्दा हुन्छ, बाई गर्दा हुन्छ। स्टप लस राखेर गर्नु न, लगभग लगभग 400 भन्दा तलतिर विथ भोल्युम लाग्यो भने स्टप लस गर्ने हिसाबले, ए 400 भन्न आएछ, हो सरी, 420तिर बाई गर्ने, त्यसपछि ठिकै हो, 400 भन्दा पनि तलतिर लाग्न थाल्यो भने स्टप लस गर्दा हुन्छ। राम्रो करेक्सनमा छ, 10 लाख फेरि फेरिमा किता सप्लाई भएको। हाइड्रो पावरको सन्दर्भमा यो क्षति भयो भने त्यति धेरै किन नडराउनु पर्छ भन्दाखेरि कसैले पनि हाइड्रो पावरलाई लाभांश खान्छु भनेर किनेको थिएन, किन्ने पनि त्यो गर्दैनन्। खास ट्रेडको लागि किनिन्छ, सप्लाई हेरिन्छ, ट्रेन हेरिन्छ, अनि त्यो किन्ने गरिन्छ होइन। अब यो बाढीले क्षति पुऱ्याए पनि फेरि यिनीहरूले इन्सुरेन्स क्लेम गर्छन्, आफ्नो त्यो भनौँ न प्रोजेक्टलाई फेरि रन गर्छन्। त्यही हो, केही समय चाहिँ उनीहरूलाई घाटा हुन्छ, नाफा त अहिले पो कुन चाहिँ हाइड्रोमा छ र होइन, म्याक्सिमम् हाइड्रोहरू घाटामै छन्। त्यो हिसाबमा चाहिँ यो सेन्टिमेन्टल असर भनेको चाहिँ त्यति दीर्घकालीन चाहिँ हुँदैन फेरि हाइड्रो पावरमा है। त्यस कारण फल भइरहेको क्याच गर्नुहोस् त म भन्दिनँ, फल भएर एउटा सपोर्ट जोनमा आएको छ भने क्याच गर्न सकियो। जिसिएल र सोनाको हाइड्रोमा लिँदाखेरि अहिले सपोर्ट जोनको नजिकमा लिने, त्यो सपोर्टलाई विथ भोल्युम डाउन हुन्छ भने स्टप लस गर्ने हिसाबले जुनसुकै हाइड्रोमा त्यो स्ट्राटेजी लिन सकिन्छ। जिसिआइएलको पहिलो टार्गेट भनेको 519 हो होइन, त्यसलाई तोड्यो भने चाहिँ 550 जति अनि 600को र अन्तत्वगत 668को टार्गेट बन्छ जिसिआइएलमा। त्यसै गरी सोनाको कुरा छ, सोनाको पहिलो टार्गेट 491 बन्न जान्छ, त्यसपछि 550 र 624 क्रमशः पहिलो दोस्रो तेस्रो टार्गेटहरू बन्न जान्छ हैन। सर एमएचएनएल पिपिएल कुन ठिक होला भन्नुहुन्छ। एमएचएनएलको कुरा गरौँ। एमएचएनएल फन्डामेन्टल अवस्था त खासै राम्रो छैन। माउन्टेन हाइड्रो नेपाल भन्ने 239को सपोर्टमा चाहिँ योभन्दा त 1 करोड 25 लाख ठिकै छ। यो पनि लगभग लगभग कति पुगेको थियो, 367 पुगेको थियो, 240 भनेपछि 100 अङ्कको करेक्सनमा हामी पाउँदैछौँ। हाइड्रोको सेन्टिमेन्ट के भन्छ, अलिकति धैर्यता राख्नुपर्छ हाइड्रोमा है। हाइड्रोको अब यो बाढीको असर फेरि पानी पर्ने भन्ने कुरा छ, हाइड्रोमा हात हाल्दा चाहिँ अलिक ख्याल गर्नुपर्छ यो। र तपाईँ सोध्नुहुन्छ पिपिएल 440मा छ पिपिएल, 24 लाख कित्ता छ। मैले त एमएचएनएलमा बढी सुरक्षित होला कि भन्ने लाग्छ। यसमा खेलाडीले चलाएको भन्ने के के थियो, लास्टमा डिस्ट्रिब्युसन गरेर फसाइदिएछन् हो भनेको हो भन्नुभएको छ Santosh Limbu. RLFL and CFCL which is best and buy point भन्नुहुन्छ। आरएलएफएल एन्ड आरएलएफएल पनि ओके छ, बाई नै देखिन्छ, पार्सियली सुरु गर्ने हो। सिएफसिएल यो ओभर भ्यालुड सेक्टरहरूमा चाहिँ स्टप लस लगाएर मात्रै जानु होला ट्रेडको लागि, जस्तो फाइनेन्स भयो वा होटल भयो होइन, कुनै हाइड्रो भयो, त्यतातिर चाहिँ स्टप लस पनि राख्नुपर्छ। सिएफसिएल पनि अब धेरै घट्ने ठाउँ छैन, 500 भन्दा तल जाने ठाउँ म देख्दिनँ यसमा। अहिले सिग्नलको हिसाबले चाहिँ आरएलएफएलमा बेटर सिग्नल हो कि जस्तो लागेको छ मलाई चाहिँ है, बट यसलाई नराम्रो भन्न खोजेको चाहिँ होइन। ल सर नमस्ते, मान्डु र रुरुमा कुन राम्रो होला? मैले त रुरु रोज्छु हो यो दुइटामा। मान्डुको क्षति भएर के कसो हो हेर्न बुझ्न पर्यो। गुल्मीतिर त्यस्तो बाढी पहिरो गएको छैन, रुरु गुल्मीमा पर्छ, त्यो मानेमा चाहिँ अब मैले रुरु बेटर होला भन्छु। मैले आज एएलबिएसएल, बिएचपिएल, आरएसटिसी सब सेल गरेँ, ठिक गरेर 1000 कित्ता भन्नुहुन्छ। लौ अब यो लेभलमा बेच्नेतर्फ त कमै ध्यान दिने। बिएचपिएल, आरएसटिसी सबै बेचिदिनु भएछ, अब हाईमा बेच्नुभयो कि लोमा त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। यो बेचेर अरू किन्नुभयो कि किन्नु भएन भन्ने कुरा, बेचिसकेको कुरामा धेरै अब एनालाइसिस गरेर अर्थ पनि छैन सर है। एमएस तपाईँले गलत गर्नुभयो भनेर तपाईँको फिर्ता हुँदैन, सही गर्नुभयो भनेर तपाईँलाई एउटा सान्त्वना हुनसक्छ, त्यस कारण बेचिसकेपछि त ठिकै छ। एमएसएचएल भन्नुहुन्छ, एमएसएचएल यो मैले वाच लिस्टमा यो होइन एमएसएलबी पो हो त। एमएसएचएल चाहिँ अब मैले जानको लागि रिकमेन्ड गर्दिनँ, करेक्सन चाहिँ दिएको छ, तर यति महँगो कम्पनी होइन, हाइड्रोमा ओभर भ्यालुड भइसकेको कम्पनीमा मेरो खासै रिकमेन्ड रहँदैन सर। छ भने अब जोखिम व्यवस्थापन गर्दै जति सक्दो स्विङ खाएर निस्किने हो, अब यसलाई लङ टर्म राखिरहन मैले त्यति बेटर देखिनँ। एमइएचएलको कुरा भइ नै हाल्यो, न्यादीको कुरा गरौँ। एन्ड यसको चाहिँ लकिङ पिरियड नजिक आउँदैछ, यो स्विङहरू झुकाए झुकाए स्विङहरू चाहिँ दिइरहेको छ होइन। अब फँसेका साथीहरूले चाहिँ त्यसको सदुपयोग गर्नुहोला भन्ने मात्रै भने मैले अरू धेरै कुरा गरिनँ। शिवश्री र आरएफपिएल भन्नुहुन्छ। एसएसएचएल पनि सस्तो मध्येको अब ठिकै छ यो कम्पनी, 204मा छ, 226, 240 र 250का टार्गेटहरू बन्छन्। अब लगभग करेक्सन यसले पनि सकाएको देखिन्छ। एडीमा अब साइडवेज सुरु भयो, अब धेरै घट्ने ठाउँ छैन, बाई गर्ने प्लान गराउनु भएकोले अब कित्ताहरू जोड्नतर्फ लाग्दा हुन्छ। आरएफपिएल भन्नुभएको छ। आरएफपिएल चाहिँ अब एकदमै एडीमा चाहिँ अब गिरावट नै देखिँदैन होइन, एउटा करेक्सन दिएर फेरि बढ्न थालेको छ। 500 कतिसम्म झरेको थियो, 507सम्म झरेको थियो, पछिल्लो समय 587। अब यो बढोत्तरीमा चाहिँ यसले 587 भन्दा तलतिर करेक्सन दिन थाल्छ भने सेल आउट गर्दा राम्रो है। अब नयाँ इन्ट्रीको लागि चाहिँ मैले योभन्दा बेटर अप्सनहरू नेप्सेमा जति पनि छ भन्छु। अब खेलाडी नै लागेको हो, तपाईँ कन्फर्म हुनुहुन्छ भने त्यो अलग पाटो होइन, नत्र भने योभन्दा बेटर अप्सन अरूमा त्यत्रो ठुलो फल भइरहँदा हामी नघटेकोतर्फ किन लाग्ने भन्ने कुरा मेरो। एलइसी, एफएमडिबिएल, एमबिजेसीको बारेमा भन्नुहुन्छ। एमबिजेसीको लकिङ पिरियड खुल्दैछ मित्र, अब सकेसम्म अहिले तत्काललाई नजानुहोस् होइन, वेट एन्ड सीमा बस्नुहोस्, करेक्सन कति आउँछ हेरौँ, त्यसपछि जाउँला। एलइसी र एफएमडिबिएलको छ। एलइसीमा भने लगभग करेक्सन सकियो कि जस्तो देखिएको छ होइन, 244बाट रिभर्सल दिएको छ। यसमा चाहिँ 340 100 अङ्कको गिरावट त यसमा पनि भयो होइन। आज पनि योभन्दा माथि सस्टेन हुन्छ भने यसको पहिलो टार्गेट 270, त्यसपछि 288, त्यसलाई तोड्यो भने सिधै 340 टार्गेट मान्न सक्छौँ। यसको फन्डामेन्टल अवस्था भने राम्रो छैन है। एफएमडिबिएल भन्नुभएको छ माइक्रो फाइनेन्सबाट, यो होलसेल टाइपको माइक्रो फाइनेन्स हो, यसको डिभिडेन्ड क्यापासिटी 11को छ, बुलिस क्यापिटल फर्मेसन भएको छ, लगभग करेक्सन सकिएको आकलन गर्न सकिन्छ है। अब यसलाई तपाईँ किन्ने बारेमा हो भने चाहिँ बेला भएको जस्तो लाग्छ मलाई चाहिँ। अब धेरै करेक्सन गइहालेछ भने पनि त्यही 650को पेरिफेरी हो, यदि त्यस्तो देखियो भने 699 भन्दा तल भोल्युम चाहिँ डाउन भयो भने चाहिँ एकचोटि स्टप लस गर्न सकिन्छ। तर हिजोको दुई दिनको green candle plus with volume हिजो बढेको हुनाले अब यसले करेक्सन सकायो भन्ने लागेको छ मलाई चाहिँ। बिएचपिएलको 9 गते राइट सेयरको लागि बुक क्लोज भयो, अब प्राइस एडजस्ट हुन्छ होला। राइट सेयरको लागि होइन मित्र, त्यो यसको चाहिँ साधारण सभाको लागि हो है, साधारण सभाको लागि हो, राइट सेयरको लागि भएको छैन।
जीएल र सिएसएसएचएल सेलिङ टार्गेट भन्नुहुन्छ। जीएलएच ग्रिन लाइफ हाइड्रो पावरले मैले यो लेभलमा एकदम झुकाउन सक्छ भनेको थिएँ, नजानुस् भनेको थिएँ साथीहरूलाई। अब अहिले भने बिस्तारै अब ग्रिन सिग्नल छ, अब जान सकिन्छ। यसको चाहिँ यहाँनिर बाई गर्नुभयो भने तपाईँको पहिलो टार्गेट 250 र दोस्रो टार्गेट 313 को बन्न जान्छ। शिवश्रीको कुरा मैले गरि नै सकेँ। फाइनेन्सबाट पिएफएल, बिएफसी र आइसिएफसीको पनि एनालाइज गरिदिनुहोस् भन्नुहुन्छ। पिएफएलले डाउन दिन्छ कि भन्ने डर बढेर गएको थियो, फेरि खिचिएको छ र एडीमा केही अकुमुलेसन पनि देखिएको कारणले अब पिएफएलले चाहिँ योभन्दा तलतिर जाँदैन भन्ने देखिएको छ हो। सो तपाईँले अब पिएफएललाई चाहिँ कित्ताहरू जोड्नेतर्फ छ भने होल्ड गर्नेतर्फ ध्यान दिँदा हुन्छ। यसको चाहिँ 525 भन्दा तलतिर लाग्यो भने चाहिँ स्टप लस हुन्छ है। फेरि अहिले नयाँ किन्ने साथीहरूले त्यति कुरा चाहिँ बुझ्नु पर्यो। बिएफसीको कुरा छ। बिएफसीको कुरा गर्दाखेरि बेस फाइनेन्स 493मा छ। अब यो पनि लगभग करेक्सन सकाएर बस्यो कि भन्ने लागेको छ। बाई गर्न सक्छौँ हामीले इन्ट्राडे लोमा आधार मानेर 490 500को नजिक यसलाई बाई गर्न सक्नुहुन्छ हजुरले। करेक्सन लगभग लगभग सकिएको जस्तो आकलन गर्न सकिन्छ। 200 अङ्कको करेक्सन पनि दियो यसले होइन, ठिकै छ। यो फन्डामेन्टली राम्रो होइन, जस्ट टु ट्रेड है, जस्ट टु ट्रेड। आइसिएफसी भन्नुभएको छ। आइसिएफसीको कुरा गर्दाखेरि 664मा छ होइन, 612 बढीमा आउने ठाउँ है, त्यतातिर नजिक पाउनुहुन्छ भने लिन सक्नुहुन्छ। केही हदसम्म यो त फन्डामेन्टली पनि राम्रो हो। अर्को यो जिएमएफआइएल पनि ठिकै हो कम्पनी, यसलाई पनि हेरौँ। 517मा छ हो। अब यसमा पनि फर्किने सङ्केत देखियो। आज पोजिटिभ भयो भने यसले पनि यात्रा माथिल्लो तय गर्ने देखियो है त। फाइनेन्सरमा रिभर्सलको सङ्केतहरू आइरहेको छ। यी कस्ता होलान् भन्नुहुन्छ। केएसबिबिएल ओके छ, जेबिबिएल त्यति राम्रो लाग्दैन मलाई, एमएनबिबिएल ठिक छ बरु, एकेपिएल एनएलआइसी र मातृ भन्नुभएको छ। अब एकेपिएलले पनि करेक्सन सकायो कि जस्तो लाग्छ। बाढीले क्षति पुर्याएको छ कि छैन अलि ख्याल गर्नुपर्छ। 220 सपोर्ट जोनबाट रियाक्सन चाहिँ आएको छ है, 211। एकेपिएलको पनि करेक्सन लगभग लगभग अन्त्य भएको देखेको छु मैले। अनि एनएलआइसी भन्नुहुन्छ। एनएलआइसी नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्दा बाई सिग्नल नै छ। अब चाहिँ बेच्न रोकेर किन्नेतर्फ ध्यान दिने बेलामा आइपुग्यो नेपाल लाइफ इन्सुरेन्स पनि। मातृको कुरा छ, मातृ 1400को नियरमा बाई गर्न मिल्छ भनेको छु मैले है। अप्स एन्ड डाउन भइरहेको छ। हिजो पनि 1400मा पाएको थियो, हेर्नुहोस् यसलाई 1400को नजिक किता जोड्दा नै हुन्छ यसमा पनि। केबिएल सेल गरेर एमएलबिएल किन्दा कस्तो होला भन्नुहुन्छ। एमएलबिएल महालक्ष्मी हुन्छ, गर्दा हुन्छ त्यो पनि। कतिवटा हाइड्रोलाई क्षति पुर्यायो, जम्मा 20वटालाई क्षति पुर्याएको भन्ने सुन्ने तर भन्नुहुन्छ। हजुर 20वटाको अहिलेसम्म न्युज आएको छ, तर मैले भनि नै सकेँ नि एकदमै त्यस्तो प्यानिक पनि हुनु पर्दैन। हाइड्रो पावरको बिमा हुन्छ, बिमाले भुक्तानी दिने हो, त्यस कारणले त्यति धेरै खतम भइहाल्ने डुबिहाल्ने भन्ने चाहिँ हुँदैन है मित्र, बिस्तारै रिकभर भइहाल्छ। सर नमस्ते, युएसएलबी कस्तो कम्पनी हो भन्नुभएको छ। युएसएलबी 1391 फन्डामेन्टली कमजोर, सप्लाई कम भएको लघुवित्त हो, तर मैले योभन्दा बेटर अप्सन अरू छन् भन्छु। 7,41,000 किता, 9 लाखको पेरिफेरीमा किता भएको एमएलबिबिएलले 15% लाभांश पनि दिन्छ, योभन्दा 10 गुणा सुरक्षित होला त्यो है। बरु सिवाइसिएल ठिक होला, एमएलबिबिएल ठिक होला, मातृ ठिक होला होइन, यस्तो कमजोरमा नजाने कि भन्ने सुझाव मेरो है। अब डिसिजन चाहिँ हजुरले लिने हो। एमएसएलबीमा राम्रै अप एन्ड डाउन हुने गर्छ। मैले यसलाई तपाईँहरूलाई पहिल्यैदेखि रिकमेन्ड गरिरहेको कम्पनी हो। हिजो राम्रो बढ्यो, भोल्युमले साथ दिएको छैन, एडीमा ठिकै छ, त्यस्तो करेक्सन ठुलो आउँदैन अब भन्ने लाग्छ। पहिलो टार्गेट 1653 अनि 1737, त्यसलाई तोड्यो भने नयाँ हाई, त्यो भनेको लगभग लगभग 2000को बिन्दु है त। सुनर अर लेटर यसले 2000 चाहिँ छुन्छ है, टाइम कति लिन्छ भन्ने मात्रै हो। तर यो कम्पनी राम्रो छ फन्डामेन्टल, जम्मा 9,67,000 तपाईँ आफै हेर्न सक्नुहुन्छ होइन। इपिएस 21 छ, वितरण योग्य मुनाफा 28, 208को नेटवर्थ, एनपिएल 3.94। कुन चाहिँ एङ्गलबाट कमजोर छ? सबै एङ्गलबाट स्ट्रङ छ, सप्लाई पनि कम छ भनेपछि यो पनि बुलमा चाहिँ 2500 जति केही समयमै 2000 जति पुग्ने देखेको छु मैले चाहिँ। पिपिएल बाई गर्दा कस्तो होला भन्नुहुन्छ। पिपिएलमा अब अप्सन त त्योभन्दा बेटरहरू छन् भन्छु मैले, पहिलो कुरा होइन, तर पनि अब सपोर्टमा चाहिँ छ है, 440 सपोर्ट हो, त्योभन्दा तल विथ भोल्युम जान्छ, 430तिर क्लोजिङ दिन्छ, भोल्युम पनि बढी आउँछ भने स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ। एसपिसी, एमएचसिएल, पिएससिएल सर भन्नुहुन्छ। एमएचसिएल, पिएससिएल, पिएससिएल त सपोर्ट जोनको नजिक आएर मैले अब बाई गर्न मिल्छ भनेको छु। 302 यसको सपोर्ट हो। अब रिभर्सलका सङ्केतहरू आइपुगेका छन्। अब यसमा चाहिँ तपाईँले सेल एस्पेक्टलाई बन्द गरेर कित्ताहरू जोड्नेतर्फ, एभरेज गर्नेतर्फ माथि फस्नुभएका साथीहरूले त्योतिर ध्यान दिँदा राम्रो होला भन्ने लाग्छ। बाई जोनतिर छ पिएससिएल। एमएचसिएलको पनि सायद त्यस्तै होला। एमएचसिएल 377मा छ, 392 रेसिस्टेन्स हो पहिलो होइन। यसमा पनि लगभग करेक्सन सकिएको आकलन गर्न सकिन्छ। फन्डामेन्टली राम्रो त होइन, तर सप्लाई कति छ यसको? 27 लाख हो। 377 लकिङ 26मा खुल्ने ओके छ। एभरेज गर्ने किन्नेतर्फ ध्यान दिने हो। अब चाहिँ करेक्सन लगभग हो, सकियो भन्ने लाग्छ। तर यो भनेर त हाइड्रो पावरमा सेन्टिमेन्ट कस्तो बन्छ भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नु होला है, अझ एक दुई दिनसम्म चाहिँ। एसपिसी भन्नुभएको छ। एसपिसीको कुरा गर्दाखेरि यसमा पनि करेक्सन लगभग सकिएको देखिन्छ। सामलिङ पावर यसको 24को 11 महिना 2 तारिकमा लकिङ खोल्ने, नजाँदा राम्रो, एकदमै रिस्की हुन्छ। अब लकिङ नजिक छ। सर एनजिपिएल रिडी एन्ड एनआरएम लसमा सेल गरेँ, so please guide me for trade भन्नुहुन्छ। बेच्नुभयो बेच्नुभयो, नयाँतिर हेर्नुहोस् अब होइन। एनआरएम त ठिकै थिएन र ट्रेडको लागि, यसमा चाहिँ नबेच्नु पर्थ्यो क्या यो बिन्दुमा तपाईँले, ठिकै छ। अब नयाँ स्टकहरू हेर्नुहोस् होइन, केही फन्डामेन्टल राम्रा हेर्दा पनि भयो। जिबिएलपिएस तपाईँलाई बेटर हुनसक्छ एउटा, अनि तपाईँको अर्को कम्पनी चाहिँ एसिएलबिएसएल राम्रो हुनसक्छ। एएलबिएसएल लाभांश खाने हिसाबले पनि किन्न मिल्यो। यो चाहिँ तपाईँको माइक्रो फाइनेन्सबाट। आइएलआई अथवा आरएनएलआई बेटर हुनसक्छ लाइफबाट। नन लाइफबाट युएआइएल अनि त्यसपछि एचइआई अर आइजिआईमा एउटा लिँदा भयो है। केही फन्डामेन्टली सपोर्ट गरेका कम्पनीतिर लाग्नुहोस् भन्ने सुझाव हो मेरो है। जिएमएफआइएलको बारेमा सर भन्नुहुन्छ। जिएमएफआइएल गुहेश्वरी मर्चेन्टको कुरा गरि नै सके त अब सुरु गर्दा हुन्छ बिस्तारै भनेर। सर नमस्कार, सेयर बजार बढ्नु घट्नुमा ठुलो लगानीकर्ताको हात हुन्छ भने ठुला लगानीकर्तालाई के वेट गरेको होलान् भने कित्ता चाहिँ लिन खोजेको उनीहरूले धेरैभन्दा धेरै। सर एनआरआइसीको विश्लेषण गरिदिनुहोस् हजुर भन्नुहुन्छ। एनआरआइसीको कुरा गरौँ। एनआरआइसीको कुरा गर्दा 770मा छ। आज पनि पोजिटिभ बन्छ भने बाई सिग्नल आयो भनेर बुझ्नुभयो हुन्छ र इन्ट्रीको स्ट्राटेजी लिनुभयो हुन्छ है। टार्गेट 852 र 1052 क्रमशः फर्स्ट र सेकेन्ड। अनि एचआरएल पनि सँगै हेरिहालौँ, कुनै न कुनै साथीले सोधि नै हाल्नुहुन्छ। यसमा भने बाई सिग्नल आइसकेको मानेको छु मैले त एचआरएलमा है। अनि टार्गेटको कुरा गर्दा 800 पहिलो, 858, त्यसपछि 1060 है। अब लङ टर्ममा फेरि पनि त्यो लेभलमा पुग्दा आउने रियाक्सन हेरेर स्ट्राटेजी बनाउला। एमपिएफएल र बिएचपिएलबाट सिफ्ट भन्नुहुन्छ। अब त सिफ्ट नआउनु पर्ला। एमपिएफएल पनि अब राम्रै करेक्सन दिएको छ, अब घट्ने ठाउँ छैन, अब होल्ड नै गर्नुहोस्, सके थप्ने बेलातिर हो भन्ने जस्तो लाग्छ हो मलाई त। बिएचपिएल पनि अब एउटा करेक्सन सकियो, अब फेरि रिभाइभको समय आइसकेको छ, सपोर्टबाट रियाक्सन छ। मैले अलिकति माथि हुँदाखेरि बरु अलिकति सेफ जोन लिँदा हुन्छ भनेको थिएँ भने अब 650को नेरी फेरीमा त फेरि पनि बाई गर्ने बेला हुन्छ। धेरै नै गएछ भने पनि 625 हो, 25 रुपियाँको लागि किन डराउने, जम्मा 4.5 लाख कित्ता छ, फेरि इन्ट्री गर्ने बेला हुन आँट्यो यसमा है त। सर मसँग युएलएचसीको आइपिओको 10 कित्ता छ, कतिसम्म जान्छ होला भन्नुहुन्छ। युएलएचसी अप्पर लोवरे खोला, अब अप्पर लोवरे चाहिँ 26मा लगिङ खोल्ने 19 लाख कित्ता।
अप्पर लोवरीको कुरा गर्दा 487 सम्म पुगेको रहेछ, फेरि पनि त्यही लेभलमा त पुगि नै हाल्छ सुनर अर लेटर है। एकपटक बेच्नु पर्थ्यो नि त त्यो बेलामा। एनएमबी सेल गरी एचआइडिसीएल बाई गरियो ठिक होला भन्नु। एनएमबी सेल गरी एचआइडिसिएल बाई गरियो भन्नुहुन्छ, ओके छ। एचआइडिसिएल लङ टर्ममा राम्रै हुने देखाएको छु है मैले यो लेभलबाट किनेर। एनएमबी पनि not bad है, तपाईँ एनएमबी नै बसेको भए पनि फरक पर्दैन, 500 त एनएमबीमा पुग्छ। 252 एचआइडिसिएल, एनएमबी चाहिँ कतिमा छ 200, ठ्याक्कै एउटै रेन्जमा छ। एनएमबीले खतरा बाई सिग्नल दिएछ त बरु ठिकै छ। एनिवे तपाईँ पछुताइहाल्नु पर्दैन, अब यो अहिले बढ्ला फेरि त्यो पछि बढ्ला, कम्पनी राम्रै हुन् दुइटै। अनि एचआइडिसिएल ओके छ। एनएमबीले त किन यस्तो राम्रै सङ्केत दिएछ, यसको लाभांश क्षमता चाहिँ छैन। मलाई लाग्छ फर्स्ट पार्ट रिपोर्ट चाहिँ यसको राम्रो आउँदैछ है। एनएमबी अलरेडी रियाक्सन हुन्छ, कसै न कसैलाई चाहिँ इन्साइडर हुन्छ नै, उनीहरूले अब अकुमुलेट गरेको देखिरहेको छु मैले त एनएमबीमा पछिल्लो समय। सर नमस्कार, पिएमएलाई बोनस खाँदा ठिक, रावाको एनालाइसिस भन्नुहुन्छ। आरएडब्लुए लो क्याप हाइड्रो हो होइन, करेक्सन अझै वेट गर्नुहोस्, करेक्सन 639देखि 600सम्म पनि दिन सक्छ। सप्लाई एकदम कम छ यसको, 5,60,000 हो, लो क्याप हो है यो चाहिँ। 640को लेभलतिर आउँदाखेरि हेर्ने कि, अथवा हिजो त राम्रै बढेछ, 726लाई विथ भोल्युम तोड्यो भने पनि तपाईँ जान सक्नुहुन्छ। यही लेभलमा किन्नुभयो भने चाहिँ अलिकति एभरेजिङ क्यापासिटी पनि राखेर बाई गर्दा हुन्छ। अर्को एउटा एसपिएचएल भन्ने पनि थोरै कित्ता वाला कम्पनीहरू, यसको अवस्था के छ, 6 लाख कित्ता हो, यसको 625मा छ, यसमा चाहिँ डाउनै छ, डिस्ट्रिब्युसनै छ होइन, यसले चाहिँ रिभर्सलको सङ्केत देखाएको छैन। आज हेरौँ कस्तो हुन्छ है। यो पनि लो क्याप हो, 625 618तिर आउन सक्छ। हाइड्रोमा चाहिँ म अब तत्काल चाहिँ खासै जाँदिनँ, म अरू सेक्टर हेर्छु आफ्नो एङ्गलबाट कुरा गर्दा। मैले साथीहरूलाई पनि त्यो हाइड्रोको सेन्टिमेन्ट सेल आओस् पहिला होइन, अब सानातिना अप्स एन्ड डाउनमा प्रफिट लिन सक्ने एकदमै एक्टिभ साथीहरूको लागि त जुनसुकै सेक्टर पनि ओके छ, तर हाइड्रोमा चाहिँ तत्काललाई अलिकति सचेत हुनुपर्ने अवस्था आयो। केपिसिएलको बाढीले डुबाएको छैन, केपिसिएल त फन्डामेन्टली पनि राम्रो छ, यसमा चाहिँ डराउनु नपर्ला, यतिको फन्डामेन्टली साथ दिएका कम्पनी हो। ठ्याक्कै 445को सपोर्ट भनेको त्यहीँ पो आइपुग्यो, हेर्नुहोस् त, ठ्याक्कै 445को सपोर्टमा आयो, राम्रो करेक्सन दिएको छ, 87 लाख कित्ता मात्रै सप्लाई भएको र यसको लाभांश पनि क्षमता देखिन्छ। त्यो हिसाबमा चाहिँ यसमा चाहिँ अब यो लेभलमा बाई गरेर केपिसिएलमा घाटा चाहिँ नहोला है। एउटा यो केपिसिएल, अर्को एनएसडिएल पनि मलाई राम्रै लाग्छ, 551मा छ, यसमा पनि बाई सुरु भएको देखिन्छ, यसको पनि 11%को क्षमता छ है, लगभग तपाईँको 700-800सम्म पुगेको कम्पनी हो। त्यही हाइड्रोको सेन्टिमेन्टले बिगार्ने हो कि भन्ने डर हो। एमकेएससी 376को बाई छ, 325लाई ब्रेक गर्यो, अब के गर्ने होला भन्नुभएको छ। मैले यसको बारेमा भनि नै सकेँ, दिनुपर्ने करेक्सन लगभग दिइसक्यो, अब जाने ठाउँ कहीँ पनि छैन, जाने कहाँ होला जाने कहाँ होला, अन्तिममा करेक्सन सकेर माथि नै होला सर अब है। एउटा भजन छ नि, त्यही भजन जोडेर भने अब करेक्सन लगभग सकियो, buy at the bad news भन्छन्, अब धेरै गयो भने 200 300 नै हो, त्यो लेभलतिर एकदम बकुलाल ध्यान दिएर हेरे जस्तै हेर्ने, माहौल हेर्ने, ठ्याक्कै यहाँनिर टिप्ने, एभरेज गर्ने, पछि निस्किने भन्ने चाहिँ प्लान गराउन सक्नुहुन्छ। बिएनटीको बाइङ पोइन्ट्स भन्नुहुन्छ। बिएनटीको कुरा गर्दाखेरि ओके सपोर्ट रेन्जमा आइपुग्यो है, 13,738को सपोर्ट हो। यसको नियरबाट पोजिटिभ रियाक्सन आउन थाल्यो भनेपछि अब धेरै घट्दैन। सो यसले चाहिँ 14,410लाई विथ भोल्युम तोड्यो भने पनि जान मिल्यो। अब यही लेभलबाट अकुमुलेसन सुरु गर्दा हुन्छ भन्ने लाग्छ है। यसको चाहिँ फन्डामेन्टल अवस्था राम्रै छ, 298को वितरण योग्य मुनाफा छ, अनि 298 नै नेटवर्क के अरे इपिएस छ, 3434 इन्टु 3सम्म चाहिँ लगानी गर्न मिल्छ भन्ने हुन्छ बुक भ्यालुको होइन। 3 3 9 12 10 10 11सम्मको चाहिँ यसको वाञ्छित मूल्य नै हो। अलिकति माथि त छ, ओभर भ्यालुड त छ, तर पनि अब पैसा हुनेहरूका लागि चाहिँ यसले राम्रै अवसर पनि दिन्छ कि वात्तै बढ्छ बढ्दाखेरि।
सरले चाहिँ यस्तै यस्तै कम्पनी हेर्नुहुँदो रहेछ। योगेन्द्र मिश्र सरले मैले धेरैचोटि ख्याल गरेको छु, बिएनटी भन्नुहुन्छ, एसटिसी भन्नुहुन्छ, आफ्नो आफ्नो स्टडी हुन्छ। तपाईँको स्ट्राटेजी पनि अच्छा नै छ क्या, तपाईँ अलि अरूभन्दा डिफ्रेन्ट सोच्नुहुन्छ भन्ने कुरा बुझिन्छ यसले। एनजिपिएलको बारेमा भन्नु होला सर भन्नुहुन्छ। एनजिपिएलको राइट सेयरको कुरा पनि छ क्या अरे होइन। करेक्सन कति दियो त्यो हेरौँ। खासै ठुलो करेक्सन चाहिँ दिएन, हुन त 530 100 अङ्कको त दियो होइन। अब चाहिँ फेरि बाई सुरु भएको जस्तो देखिएको छ सर। अब चाहिँ सेलको लागि सेल एस्पेक्टलाई बन्द गर्दा हुन्छ र 407 भन्दा पनि तल भोल्युम चाहिँ लाग्न थाल्यो भने चाहिँ फेरि पछिल्लो समय किनेकोमा स्टप लस हिट हुन्छ। एउटा यो राधी पनि हो, राधी पनि राम्रै कम्पनी होइन। राधीको कुरा गर्दा 357मा आएछ, 320सम्म आउँछ कि भन्ने आश थियो। Let's see, हेरौँ होइन, अझै पनि कन्फर्मेसन त छैन नि त। आज पनि हिजो भोल्युम छैन, त्यस कारणले हिजोको बढोत्तरीलाई कन्फर्म मान्न मिलेन। 357मा छ, तपाईँले यसलाई 320को नेरफेरीमा आउँदा हेर्न सक्नुहुन्छ है राधी पनि। युएलएचसीको बारेमा भनिदिनुहोस् न, अकुमुलेसन हो कि डिस्ट्रिब्युसन भन्नुभएको छ। युएलएचसी परलोरे खोलाको एक अकुमुलेसन नै सुरु भइ नै हालेको अवस्था चाहिँ छैन। अब यो लेभलमा आएर डिस्ट्रिब्युसन हुन्छ भन्न पनि सकिएन होइन। अब घट्ने ठाउँ कम छ, 350तिरबाट चाहिँ यसले फर्किन्छ होला, अथवा यही बिन्दु अथवा 350 यही बिन्दु दुईटाबाट यसले रिभर्सल ल्याउँछ भन्ने आकलन गर्न चाहिँ सकियो सर। नमस्ते sir, EBL buy target please. इबिएलको book close कहिले? बुक क्लोज भइसक्यो सर है, यसको लाभांश अब पाइँदैन नि, अब तपाईँले किनेर लाभांश खान पाउने होइन, त्यस कारणले त यो घटिरहेको छ। एभरेस्ट ब्याङ्क 585मा आइसक्यो। मैले भनेको थिएँ बुक क्लोज पछि चाहिँ प्राय घट्छ भनेर होइन। आज कामना सेवा पनि अब हिजो बुक क्लोज भएको छ, समाज मूल्यबाट केही घट्छ होला विकास ब्याङ्कमा पनि, त्यो एउटा इफेक्ट देखिन्छ। त्यो 582 यतातिर यो लगभग 560 82तिर आउँछ भने किताहरू यसमा अब जोड्ने हो, लङ टर्म सोचेर, अहिले तत्काल भन्दा पनि लामो समय सोचेर किन्नेहरूका लागि 560 जतिको जोन चाहिँ गजब जोन हुनसक्छ है बाईको लागि। आरएसडिसी बाई गर्दा कस्तो होला भन्नुहुन्छ। आरएसडिसीको कुरा छ। आरएसडिसी 10% डिभिडेन्ड क्यापेसिटी छ, बाई सिग्नल लगभग जेनेरेट हुन आँटिसकेको छ, जाँदा हुन्छ अब है, सुरु गर्दा हुन्छ। शम्भु गौतम सरलाई कमेन्टको लागि धन्यवाद। युएनएचपिएलको मैले भनिसकेँ यसको बारेमा है। युएनएचपिएल भने नि त होइन। एसएनएलआई र एमएलबिबिएलको बाइङ जोन भन्नुहुन्छ। सन नेपाल लाइफ र एमएलबिबिएल, एसएनएलआई सुरु गर्दा हुन्छ मित्र अब है। 550को पेरिफेरीबाट यसमा केही बाई सिग्नल जेनेरेट भएका छन्। एडीमा डिस्ट्रिब्युसन सकियो भन्ने सङ्केत आइसकेपछि अब धेरै कुरिरहनु परेन, किताहरू एकुमुलेट गर्न सुरु गर्दा हुन्छ भन्ने चाहिँ लाग्यो मलाई है। त्यसै गरी अर्को एमएलबिबिएल पनि एउटा राम्रो साइडवेज रेन्जमा बसिरहेको छ, यसलाई पनि किताहरू जोड्नेतर्फ ध्यान दिने बेलामा छ भन्ने लाग्छ। हेर्नुहोस् बोलिङ्गर ब्यान्ड यस्तो साँगुरो बन्दै गइरहेको छ, यहाँ एडीमा केही बाई भएको देखिएको छ भने अब यसमा चाहिँ ब्लास्ट पनि हुनसक्छ राम्रै तरिकाले है। राम्रो फन्डामेन्टल छ, कित्ता कम छ भनेपछि कसैले एकुमुलेट चाहिँ गरिरहेछ। यहाँ मैले यसमा अकुमुलेसन नै देखिरहेको छु है, तर यसमा राम्रै एकुमुलेसन भइरहेछ। यसले चाहिँ यो ब्लास्ट हुनसक्छ, यसले लगभग लगभग 2000को टार्गेट हिट गर्छ यहाँबाट ब्लास्ट भयो भने चाहिँ। अब डाउन ट्रेन्डमा गयो भने चाहिँ 1200सम्म झर्न सक्छ होइन। 200 पोइन्ट रिस्क, 600 पोइन्ट रिवार्ड। अब जोखिम लिने कि के गर्ने तपाईँको विषय भयो त्यो चाहिँ। यही लेभलबाट सुरु गर्दा हुन्छ। सर लोकलले राइट सेयर भर्न पाइन्छ कि पाइँदैन भन्नुहुन्छ। पाउँछ, पाउँछ, लोकल सेयरको पनि पाउँछ मजाले, जति किता छ कतिको रेसियोमा राइट खुलेको छ भर्नुहोस् है, कुन चाहिँ कम्पनी हो। सर नमस्कार, केकेएससी बाई 5 लाख किता र सेल 30,000 छ, यो कस्तो छ सर, सेल गरौँ कि होल्ड गरौँ? त्यस्तो छ र केकेएससीमा? बबालै भएछ त, त्यस्तो हो भने त हेरौँ है। 5 लाख किता भन्नुहुन्छ हौ, हिजोको दिनको कुरा होइन। 13,100 किता किनेको छ, 8,000, तर बाई भोल्युम नै बेसी चाहिँ छ। तपाईँले 5 लाख भन्नुभयो, त्यो कहाँ रहेछ? बाई भोल्युम नै बेसी छ, यसमा घट्नै दिएको छैन, किन्दै किन्दै पो गइरहेछ। Buy at the bad news पो चलाइरहेछन् कि यसमा सप्लाई कम छ, त्यो मानेमा यस्तो गरेको हो कि जस्तो लाग्यो मलाई। सर भोलि शिवम सोना जिसिएल सर्वोत्तम र या एचडिएल मध्ये कुनै दुईवटा एक नम्बरमा कम बढेको छ जिसिआइएल, अनि त्यसपछि एसडिएल, अरू त बढी नै सके त। एसडिएल पनि अब करेक्सन सकायो कि भन्ने लागेको छ है मलाई चाहिँ। हेरौँ त, लगभग लगभग करेक्सन सकिएको छ, सपोर्ट रेन्जमा साइडका छ। एउटा स्विङ त पक्कै पनि दिनुपर्छ। 8000 किता 53ले किन्यो आजको दिनमा, सेल गरेको छ, अझै पनि सेल एस्पेक्ट नै स्ट्रङ छ। यसमा बेचेको बेचे बेचेको बेचे गरेर चाहिँ यसलाई झरालिरहेको छन्, तर सपोर्टमा आएको छ। एउटा स्विङ चाहिँ देला, घटेको घटे चाहिँ नगर्ला, सबै बढ्दा यो मात्रै नबढ्ने भन्ने चाहिँ लाग्दैन मलाई। अब रुल धेरै घटिसक्यो, खाँदा पनि हुन्छ, अब रुल खाने 15% कम होइन। ल रियाक्सनको लागि मित्रहरूलाई धन्यवाद। शिवश्री सर्ट टर्मको लागि ओके हुन्छ, सर्ट टर्मको लागि ठिक छ। अति राम्रो भिडियो, thanks भन्नुभएको छ, धन्यवाद कमेन्टको लागि यहाँलाई। सर यो एसआरएलआईको बोनस खान ट्याक्स तिर्न के गर्नु पर्ला? एसआरएलआईको त आफै तिर्ने हो क्यारे होइन, एसआरएलआईले क्यास डिभिडेन्ड दिएको थियो कि थिएन त्यसमा डिपेन्ड हुन्छ है। यसको बोनस क्यास रहेनछ, आफै तिर्नुपर्छ क्यारे यसको है। अब यो अलिक पछि तिरे पनि हुन्छ, म यसको अपडेट गराउला पछि। अहिले चाहिँ कुन क्यापिटल छ, कसरी तिर्ने भन्ने सन्दर्भमा डिटेलमा हेरेर भनौँला। अहिले त्यता लाग्यो भने ढिला हुन्छ फेरि है। गुड गुड भन्नुभएको छ, धन्यवाद। एनडब्लुसिएल र एमकेसिएलको बारेमा दुईटामा एनडब्लुसिएल बेटर होला भन्ने लाग्छ। दुइटै लो क्यापहरू, फन्डामेन्टल कमजोर, जस्ट टु ट्रेड यसरी बुझ्नुहोस्। दुवैमा केही अब रिभर्सल हुने हो कि भन्ने खालको सङ्केतहरू देखिएका छन्। एनडब्लुसिएल 890मा आइपुगेको छ। अब लगभग लगभग करेक्सन बढी भयो भने 830सम्म झर्न सक्छ, नत्र भने लगभग फर्किने सम्भावना बढी हो है। टार्गेट 945, 1082। अनि एमकेसिएल भन्ने कम्पनी, मुक्तिनाथ कृषि कम्पनी पनि करेक्सन सकाएको देखिन्छ। अब टार्गेट पहिलो 1436, दोस्रो 1617। एमकेएससीको सेलर बाई, अब मैले यसको बारेमा धारणा दिइसकेँ। एउटा मात्रै भिडियोको कमेन्टहरू समेट्न सम्भव भयो आजलाई। केही वाच लिस्टहरू पनि दियौँ हामीले डिफ्रेन्ट सेक्टरहरूबाट, लाइफ नन लाइफको भयो, माइक्रोको भयो होइन। हाइड्रोमा चाहिँ अलिकति वेट एन्ड सीमा बस्दा राम्रो। म्यानुफ्याक्चरबाट सबैभन्दा कम बढेकोमा चाहिँ जिसिआइएल बेटर होला भन्ने कुरा गरेँ मैले इन्ट्राडे लोमा क्याच गर्नलाई होइन। त्यसै गरी अर्को चाहिँ तपाईँको कुन सेक्टर बाँकी रह्यो? ब्याङ्कबाट अब सानीमा भयो होइन, एडिबिएल भयो टाइपका कम्पनीहरूलाई तपाईँले लिन सक्नुहुन्छ। सानीमा, एडिबिएल होइन, पिसिबिएल, सस्ता राम्रा कम्पनीहरू अब सुरु गर्दा हुन्छ अकुमुलेट गर्न भन्ने लागेको छ। विकास ब्याङ्कबाट केएसबिबिएलको समायोजित मूल्यपछि के असर पर्छ हेरौँ। यसलाई नै लिनुपर्छ भन्ने छैन, केही समय वेट गरौँ। अरू छन्, लाभांश क्षमता 10% भएको जिबिबिएल अलि हाई क्यापमा कम बढेको छ, 428मा छ, झन्डै 400को नजिक आएर फर्केको हो। अनि त्यसपछि एमएनबिबिएल पनि एकदम धेरै घटेको छ। मुक्तिनाथ विकास ब्याङ्क लाभांश क्षमता त छैन क्यारे यो वर्ष, लाभांश दिन पाउँदैन क्यारे यसले, कुन टर्म्स एन्ड कन्डिसनको आधारमा क्षमता 4 छ तर पाउँदैन कि जस्तो लाग्छ। एनिवे यो करेक्सन लङ टर्मको लागि त बेटर नै हो। हेर्नुहोस् 370-75मा मुक्तिनाथ किनेर राख्नु भनेको लामो समयमा त गजब नै हुन्छ भन्न लागेको छ मलाई चाहिँ। ब्याङ्कहरू, विकास ब्याङ्कहरू, लाइफ नन लाइफहरू अब बिस्तारै एकुमुलेट गर्न सुरु गर्दा हुन्छ भन्ने मेरो आफ्नो कन्क्लुजन हो, किनभने घट्ने ठाउँ कम छ। दसैँ अगाडि ठुलो स्विङ नजाला, ठिकै छ, केही भएन, तर इन्भेस्टर साथीहरूले त यस्तै बेला नै किन्ने न हो, सपोर्टमा आएको बेला नै किन्ने न हो। अब ट्रेडरहरूको लागि चाहिँ आज पनि बजार पोजिटिभ हुनु पर्यो र भोल्युम बढेर आउनु पर्यो, त्यसपछि बल्ल ट्रेडरहरूले चाहिँ यसपछिका दिनमा राम्रोसँग चाहिँ ट्रेड गर्न सुरु गर्छन्। र दसैँ अगाडि चाहिँ त्यस्तो ट्रेडिङ पनि स्ट्रङ बनिहाल्ने अब भन्ने चाहिँ देखिएन, त्यस कारण ठुलो स्विङहरू आउन चाहिँ गाह्रो गाह्रो छ। इन्भेस्टर साथीहरूको लागि चाहिँ एउटा गोल्डन समय हो भन्ने लागेको छ, यति भन्छु र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार।